जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले नेपाली राजनीतिको परम्परागत लयलाई चिर्दै मुलुकको एउटा स्पष्ट नियत र अठोटको प्रदर्शन गरिसकेको छ। तर लोकतन्त्रमा सरकारको इच्छा शक्ति जतिसुकै बलियो भए पनि त्यसलाई वैधानिकता दिने र दिगो बनाउने काम नीति अर्थात् संसदले गर्छ। विगतमा व्यवस्थापिका र कार्यपालिका बीचको टकरावले विकासका एजेन्डा बन्धक बनेका कैयौँ उदाहरण छन्। यसपटक भने सभामुखको रूपमा डोल प्रसाद अर्याल अर्थात् डीपी अर्यालको उपस्थितिले त्यो ऐतिहासिक अवरोधलाई पूर्णतः अन्त्य गर्ने सङ्केत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति अर्यालको सन्तुलित, समन्वयकारी र व्यावसायिक व्यक्तित्वले संसदलाई बहस गर्ने थलोमा मात्र सीमित नराखी परिणाममुखी नीति निर्माणको केन्द्र बनाउने अपेक्षा छ। बालेन शाहको गतिशील कार्यशैली र अर्यालको नीतिगत कुशलताको यो जुगलबन्दीले नेपालको संसदीय इतिहासमा नयाँ मानक स्थापित गर्ने देखिन्छ। विकासका लागि नियत इन्जिन हो भने नीति त्यसलाई अगाडि बढाउने ट्र्याक। जब इन्जिन र ट्र्याक बीच पूर्ण तारतम्य मिल्छ तब मात्र मुलुकले समृद्धिको गति समात्छ। सभामुख अर्यालले संसदमा निर्वाह गर्ने गतिशील भूमिकाले सरकारका योजनालाई कानुनको सुदृढ जग प्रदान गर्नेछ। यो दुई व्यक्तिको पदस्थापन मात्र होइन, बरु काम गर्न खोज्ने सरकार र त्यसलाई सघाउने संसद बीचको एउटा पावर प्याक्ड सहकार्य हो, जसले नयाँ नेपालको सपनालाई मूर्त रूप दिने ल्याकत राख्छ। यही शक्तिको नयाँ केमिस्ट्री र संसदीय भविष्यबारे कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाली राजनीतिका परिपक्व चिन्तक र संवैधानिक अभ्यासका जीवित दस्तावेज निलाम्बर आचार्य। विक्रम सम्वत 2047 को संविधान निर्माणका मुख्य सारथी, पूर्व कानुन मन्त्री तथा श्रीलङ्का र भारतका लागि पूर्व नेपाली राजदूत, जसले नेपालको शासन सत्तालाई धेरै नजिकबाट हेर्नुभएको छ। एउटा अनुभवी र बौद्धिक आँखाबाट यो नयाँ राजनीतिक समीकरणलाई केलाउन उहाँलाई स्टुडियोमा निम्त्याएका छौँ। आउनुहोस्, सुरु गरौँ संविधानविद तथा राजनीतिक विश्लेषक निलाम्बर आचार्यसँग जनता जान्न चाहन्छन्। निलाम्बर आचार्यज्यू, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
बालेन्द्र शाह नेतृत्वमा सरकार बनिसकेपछि तपाईँको दृष्टिकोणमा चाहिँ पहिलो इम्प्रेसन कस्तो पर्यो?
स्थायी सरकार, बलियो सरकार, एउटै पार्टीको बहुमत भएको सरकार र अनुभव नभए पनि केही गरौँ भन्ने युवाहरूको सरकार आयो। विषम परिस्थितिमा, संविधान उल्लङ्घन भएको स्थितिमा भएको चुनाव थियो, तर चुनावको परिणामले स्थायित्व दिन्छ कि बलियो सरकार दिन्छ कि त्यसले बलियोसँग बुद्धि पुर्याएर काम गर्छ कि भन्ने चाहिँ सोच्ने ठाउँ दियो।
यो सरकार सुरुवाती दिनबाटै आक्रामक हिसाबले गयो नि।
सरकारले तुरुन्तै सबै काम गर्ने भन्ने नाममा प्रक्रिया पुरा नगरेर गर्दाखेरि कानुन अनुसार काम गर्नुपर्छ, प्रक्रिया अनुसार काम गर्नुपर्छ, समयमा काम गर्नुपर्छ। पहिले नै दौड गरिराख्यो भने त पछि त थाक्छ नि, पछि फेरि काम हुँदैन कि भन्ने हुन्छ। पहिले नै चाहिँ नि एकदमै दौड गर्दा फेरि प्रक्रिया पुरा नगर्दा फेरि त्रुटिहरू हुन्छन्, त्यो अनुत्पादक हुन्छ, प्रत्युत्पादक हुन्छ। त्यसैले ध्यान दिनुपर्छ। एउटा बलियो सरकारको आवश्यकता नेपाललाई थियो, तर त्यसको एउटा खतरा के हुन्छ भने बढी अहङ्कार, बढी चाहिने कानुनको परवाह नगर्ने, हामीलाई सिकाउनु पर्दैन कसैले भन्ने प्रवृत्ति पलाउने भन्ने हुन जान्छ। त्यसबाट जोगिनुपर्ने आवश्यकता हुन्छ। भर्खरै 9 दिन भयो,
सरकार बनेको भोलिपल्टै शनिबार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्यो नि भदौ 23 गतेको घटनामा कार्की आयोगलाई आधार बनाएर।
त्यो अस्वाभाविक थियो, नमिल्ने कुरा थियो। र साथसाथै के भन्दाखेरि जसरी हतारो गर्यो र जसरी गिरफ्तार गरियो त्यसमा प्रतिशोधको रिसको तत्त्व चाहिने समावेश भएको देखा पर्थ्यो। जहाँसम्म कार्की आयोगको कुरा छ, कार्की आयोग त आफूले पहिले नै चाहिने एउटा विचार बनाएर निर्णय गरेर सार्वजनिक रूपमा चाहिँ यिनीहरूलाई कारवाही गर्नुपर्छ, अपराधी हुन् भनिसकेका मान्छेको अध्यक्षतामा आयोग बनाउन मिल्दै मिल्दैन।
गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गरेका हौँ हामीले। भदौ 23 गतेको ज्यान मुद्दा सम्बन्धी घटनामा केपी शर्मा ओली र रमेश लेखकलाई अनुसन्धान गर्न किन नमिल्ने, गिरफ्तार गर्न किन नमिल्ने भनिरहनु भएको छ।
होइन, अब यो अदालतमा छ, ऊ आउला, तर यसमा चाहिँ निश्चित रूपमा प्रतिशोध झल्किन्छ। त्यसरी हतारिनुपर्ने आवश्यकता थिएन। त्यो पनि के भन्दाखेरि नेपालमै बसिराखेको निर्वाचन भएदेखि नै, निर्वाचन हुनुभन्दा पहिल्यैदेखि नै, जेनजी आन्दोलनदेखि नै उहाँ त बाहिर जानुभएको छैन नि, बसिराखेको। अनि एउटा भूतपूर्व प्रधानमन्त्री, फेरि परिपक्व ज्येष्ठ नागरिक भन्नुहोस्, ज्येष्ठ चाहिँ उमेरले ज्येष्ठ भइसकेको मान्छेलाई अलिकति चाहिने विचार पुर्याउनु पर्छ। र अर्को कुरा के भन्दाखेरि आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने होइन नि, विधि हुन्छन्, विधान हुन्छन्, आफूले अनुसन्धान गर्नुपर्छ। अनि गृहमन्त्रीले निर्देशन दिएर निर्णय गरेर पक्राउ गर भन्ने कुरा त त्यो गृहमन्त्रीको काम होइन नि। पक्राउ गर्ने त छैन, आफ्ना प्रक्रियाहरू छन्। त्यसैले त्यसमा त्यसरी पक्राउ नगरेको भए हुन्थ्यो, हतारिएर गरे।
जसरी मन्त्री परिषद बैठकले निर्णय गर्यो त्यसको भोलिपल्टै अथवा रातारात गृहमन्त्री सुदन गुरुङ सक्रिय हुनुभयो, सुरक्षा निकायका प्रमुखहरूसँग छलफल संवाद गर्नुभयो, प्रक्रिया पुरा गर्नुभयो, गृह मन्त्रालयबाटै पत्र लेख्नुभयो अनि सुदन गुरुङको ठाडो निर्देशनमा केपी शर्मा ओली र रमेश लेखक पक्राउ पर्नुभयो नि।
ठाडो निर्णयमा पक्राउ गर्ने प्रावधान छैन। त्यसबाट नै त्यो के भन्ने भन्दाखेरि राजनीतिक चाहिने प्रतिशोध, अर्थात् त्यो रिपोर्टलाई राजनैतिक प्रतिशोध साध्नको निम्ति प्रयोग गरियो भन्ने देखिन्छ। गृहमन्त्रीले ठाडो निर्णय गरेर पक्राउ गर्ने आदेश दिँदाखेरि
हामीले जेनजीहरूलाई न्याय दिएका हौँ। जो जो जेनजीहरूले शहादत प्राप्त गर्नुभयो उहाँहरूको न्यायका लागि तत्काल हामीले एक्सन लिएका हौँ। यो कुनै प्रतिशोध होइन, होइन, आयोगको प्रतिवेदनलाई आधार मानेको ज्यान मुद्दा सम्बन्धी घटनामा अनुसन्धान गरिरहेको हो भन्ने उहाँहरूको भनाइ।
त्यो उहाँको भनाइ होला हो कि, तर मेरो भनाइ त्यसो छैन। मेरो भनाइ मिलेन भन्ने छ। कानुनअनुसार मिलेन, प्रक्रिया अनुसार मिलेन, आयोगको प्रतिवेदन नै चाहिने गलत छ। अनि त्यो के छ भन्ने भन्दाखेरि तथ्यहरूलाई आफूलाई अनुकूल दोषी चाहिने प्रमाणित गर्नलाई जे जे कुरा चाहिन्छन् त्यो समावेश गर्ने, दोषी प्रमाणित नहुन सक्ने कुराहरू चाहिने हटाउने, पन्छाउने गरेर त चाहिने आएको त्यस।
गृहमन्त्री सुदन गुरुङले भन्नुभएको छ निर्माताभन्दा माथि निर्माण हुँदैन, सरकारभन्दा माथि जनता हुँदैन भन्नुभएको छ। सबैलाई समान न्याय, सामाजिक न्याय।
होइन, हेर्नुहोस् के छ भन्नु भन्दाखेरि जनता माथि नै हुन्छ, जनताको कुरा छैन जहिले। अनि जनताले नै चाहिने सरकार बनाउँछन्, सरकार ढाल्छन्, जनताले नै प्रतिनिधि चुन्छन्, जनताले नै चुनेका प्रतिनिधिले गर्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी बहुमतमा छ, बालेन्द्र शाह चाहिने प्रधानमन्त्री हुनुहुन्छ। त्यसैले जनतालाई र कानुनसङ्गत रूपले काम गर्नुपर्छ, कानुनअनुसार नै उहाँहरू अहिले चुनिनु भएको छ। त्यसैले कानुनलाई नमान्ने अनि मैले चाहिने निर्णय गर्दै भन्ने प्रवृत्तिबाट चाहिने भलो गर्दैन। जसले त्यस्तो गर्छ उसलाई पनि भलो गर्दैन। अहिले जोस छ, भर्खर आउनु भएको छ, अनि सम्झिँदै जानुला, अनुभवले चाहिने खारिँदै जानु होला, त्यो आशा गरौँ।
उहाँहरूले चाहिँ को हाई प्रोफाइल को लो प्रोफाइल, अब हामी कसैलाई पनि विभेद गर्दैनौँ, दोषी जोसुकै भए पनि कारवाहीको डन्डा बर्साउँछौँ भन्नुभएको छ। यो त स्वागतयोग्य नै होला होइन?
विभेद त गरिहाल्नुभयो नि, किनभने भन्दाखेरि आफूलाई मन नपरेकोलाई जसलाई चाहिने गिरफ्तार गर्छु भनेर पहिलेबाटै फलाक्दै हुनुहुन्थ्यो, गौरीबहादुर कार्की समेतले गर्दै हुन्थ्यो, उहाँहरूलाई आउनासाथ गिरफ्तार गर्नुभयो। त्यसैले विभेद त त्यहीँ देखिहाल्यो नि। त्यसैले विभेद गर्नुहुन्न, कानुनको प्रयोग चाहिने बिना विभेद गर्नुपर्दछ। कानुनलाई आफ्नो चाहिने स्वार्थ सिद्धि गर्ने साधन बनाउन हुँदैन।
भनेपछि अहिले जसरी केपी शर्मा ओली, रमेश लेखक पक्राउ पर्नु भएको छ नि, यो राजनीतिक प्रतिशोध नै हो होइन त?
उहाँहरू सरकारमा आउनु भएको छ, भर्खर 9 दिन भएको छ, उहाँका कामहरू अगाडि पनि हेरौँ, अरू कामहरू पनि हेरौँ। म कानुन हेर्दिनँ, कानुन चाहिने नसम्झाउनुहोस् भन्ने प्रवृत्ति नहोस्, कानुन अनुसार काम होस्। तर के भन्दाखेरि भन्नुहोस् त, दशकौँ वर्षका व्यथितिहरूलाई बढारेर फाल्नको निम्ति त बलियो सरकार चाहिन्थ्यो। बलियो सरकार भए भन्दैमा कानुन मिचेर फेरि व्यथितिपूर्ण तरिकाले बढार्ने त होइन नि, सही तरिकाले बढार्नु पर्यो।
उहाँहरूले यसबीचमा केपी शर्मा ओली र रमेश लेखकलाई मात्रै होइन, पूर्व मन्त्री दीपक खड्का, त्यसपछि विभिन्न व्यावसायिक घरानाका व्यक्तिदेखि गुन्डाहरूसम्म पक्राउ गर्नुभएको छ नि। सरकारको रफ्तार त लोभलाग्दो छ होइन?
हेर्नुहोस्, हामीले रफ्तार मात्र हेर्ने होइन, त्यो रफ्तार चाहिने सही प्रक्रिया अन्तर्गत भयो कि भएन भनेर हेर्नुपर्छ। सही प्रक्रिया अन्तर्गत भयो भने ठिक छ, किनभने भन्दाखेरि दोषीहरूले दण्ड पाउनै पर्छ। कानुनभन्दा माथि छु, हामीले जे गरे पनि हुन्छ भन्ने प्रवृत्तिबाट भयो भने त्यो राम्रो हुँदैन। त्यसैले रफ्तार हुनु ठिक हो, तर त्यो रफ्तार उचित छ, कानुनसङ्गत छ भनेपछि पनि त्यो रफ्तार पछिसम्म कायम राख्न सकिन्छ कि सकिँदैन? उहाँहरू त 5 वर्षमा आउनुभयो हो, पछिसम्म कायम गर्न सकिएन भने त ए तिम्रो रफ्तार किन ढिला भयो, कहीँ सम्झौता गर्यौ कि, तिमीहरू पनि उसमा लाग्यौ कि भन्ने आशंका चाहिने जनतामा पर्न सक्छ। जुन चाहिने गति तपाईँले जुन व्यवहार अहिले देखाउनु भएको छ त्यो गति, त्यो रफ्तार पछिसम्म देखाउन सक्ने रफ्तार मात्रै लिनुपर्छ। पछिसम्म देखाउन नसक्ने रफ्तार अहिले लियो भने जब तपाईँ चाहिने त्यो रफ्तार कमजोर पर्न जान्छ अनि तपाईँको आलोचना सुरु हुन्छ। अहिले खुसी हुनेहरूले पनि रफ्तार भयो भन्नेले पनि आलोचना गर्न थाल्छन्। तसर्थ हडबडी गर्न उचित हुँदैन।
बालेन सरकारको स्पष्ट बटम लाइन र निर्णय 2046 पछि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू सबैलाई छानबिन गर्ने, सम्पत्ति छानबिनको दायरामा ल्याउने अनि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले त पूर्व प्रधानमन्त्रीहरूको अनुसन्धानै सुरु गरिसक्यो।
ठिक छ, त्यो अनुसन्धान गर्न मिल्छ, किनभने जस जसमाथि चाहिने यो नाजायज तरिकाले सम्पत्ति आर्जन गरे, भ्रष्टाचार गरे भन्ने चाहिने उजुर पर्छ, तिनीमाथि त चाहिने जहिले सबै पनि छानबिन गर्न मिल्छ। छानबिन गर्नु, मुलुकलाई स्वच्छ शासन दिनु र भ्रष्टाचारीहरूलाई दण्डित गर्नु त राम्रो हो। होसियार के हुनुपर्छ भने कसैले प्रतिशोध साध्ने, रिसबी साध्ने अभिप्रायले त्यसलाई प्रयोग नगरिदियोस् भनेर सरकार पनि स्वयं चाहिने सजग रहनु पर्दछ। किनभने विभिन्न किसिमले चाहिने उजुरीहरू आउन सक्छन्, विभिन्न किसिमका क्रियाकलाप हुन सक्छन्, सरकारकै पनि मान्छेहरूको कमी कमजोरी हुन सक्छ। तसर्थ बडो होसियारी साथ अगाडि बढ्नुपर्छ। राम्रो काम गर्छु भन्दा भन्दै कहीँ गल्ती हुन नजाओस् भनेर त्यसमा पनि बलियो सरकार त कहीँ अहङ्कारी त भएनौँ कि भनेर होसियार हुनुपर्छ। अहङ्कारले धेरै हानि गर्छ।
निलाम्बर आचार्यज्यू, तपाईँ त 2047 सालमै कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री भएको व्यक्ति होइन? जनताले चाहिँ भोलिको लागि काम साच्ने भन्दा पनि तत्काल काम गरिहाल्ने, एक्सन देखाइहाल्ने, एक्सन ओरिएन्टेड सरकार खोजेका थिए, त्यही पायौँ भनेर अहिले जनताले वाह वाह गरिरहेछन् नि। बालेन्द्र शाह र सुदन गुरुङको पक्षमा ताली बजाइरहेछन्, गो हेड भनिरहेछन् नि।
ठिकै छ, ठिकै छ। के भन्दाखेरि काम मैले भने नि, काम जसरी गर्नुभएको छ त्यो जहाँ जहाँ कानुन मिलाएको छैन कानुन मिलाउनुहोस्, कानुन मिलाएर चाहिने राम्रो गतिमा अगाडि बढ्नुहोस् र त्यो गतिलाई कायम राख्न सक्नुहुन्छ भने ठिक छ,
हिजोका दिनमा नेताहरूले बोले, मन्त्रीहरूले बोले, प्रधानमन्त्रीले बोले, काम गर्न सकेनन्, परिणाम देखाएनन्। अब चाहिँ बोल्ने होइन, काम गरेर देखाउने भनेर उहाँहरू लाग्नु भएको छ।
ठिकै छ। र अनि देखाउनुहोस् न त काम। अब उहाँहरूलाई कामकै आधारमा मूल्याङ्कन गर्ने हो। सबैले हेरिरहेछन्, देश विदेश सबैले हेरिरहेछन् उहाँहरूले कसरी काम गर्नुहुन्छ भनेर। अहिले नै पूर्ण मूल्याङ्कन गर्ने अवस्था छैन।
एउटा कुरा ठिक भएन भन्दैमा चाहिँ सबै कुरा बेठिक हुन्छन् भनी सोच्नुपर्ने आवश्यकता छैन। अहिले चाहिँ ठिक गइरहेछ भन्दैमा उहाँहरूले ठिकै गर्नुहोला भन्ने छैन। केही समय उहाँहरूको काम त हेर्नु पर्यो नि।
उहाँहरूले 182 सिट प्राप्त गर्नुभएको छ, जनताको अपार साथ समर्थन र माया पाउनुभयो होइन। उहाँको एकमना सरकार छ, राष्ट्रिय स्वतन्त्र पार्टी झन्डै 2/3लाई 2 सिट मात्रै कम हो होइन। त्यस हिसाबले अब उहाँहरूको कार्यकारी प्रमुख पनि राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हुनुहुन्छ बालेन्द्र शाह। संसदमा पनि आज मात्रै शपथ लिनुभयो राष्ट्रिय स्वतन्त्र पार्टीकै उपसभापति डोल प्रसाद अर्याल अर्थात् डिपी अर्याल। संसद र सरकार अथवा व्यवस्थापिका र कार्यपालिका यसरी एउटै पार्टीको हुँदाखेरि अब स्वार्थको टकराव हुने, द्वन्द्व हुने खतरा त मुक्त भयो नि होइन।
बहुमत भएको चाहिँ सरकार छ, उसले बहुमतकै आधारमा आफ्नै पार्टीको चाहिँ सभामुख चाहिँ ल्याउनु त स्वाभाविक हो, यसमा आश्चर्य मान्नुपर्ने कुरा छैन। बलियो सरकार भयो, बलियो व्यवस्था आएको छ, केही गर्ला भनेर मैले पनि चाहिँ सोचिरहेको छु। केही गरोस्, राम्ररी गरोस्, मुलुकमा कानुनको शासन, स्वच्छ शासन, सुशासन कायम गरोस् भन्ने त आकाङ्क्षा हुन्छ नि त, अपेक्षा हुन्छ।
विगतमा चाहिँ व्यवस्थापिका र कार्यपालिका बीच टकराव हुन्थ्यो, अब त्यो टकरावको सम्भावना चाहिँ टरेको हो।
एकल बहुमतको सरकार हामीले कमै पाएको थियौँ, बलियो सरकार हामीले कमै पाएको थियौँ। बलियो सरकार पाउँदा पाउँदै पनि, बहुमतको सरकार पाउँदा पाउँदै पनि त्यही पार्टीभित्र द्वन्द्व चलेर त्यो सरकार खतम भएको, चाहे चाहिने 48 सालको गिरिजाबाबु प्रधानमन्त्री भएको सरकारको कुरा गर्नुहोस्। त्यसैले यतिको बलियो सरकार नेपाली इतिहासले पाएको थिएन अनि
लोकतन्त्रमा व्यवस्थापिका र कार्यपालिकाको नेतृत्व एउटै दलको नेताले गर्दाखेरि लोकतन्त्रमाथि खतरा चाहिँ उत्पन्न हुन्छ हुँदैन? प्रश्न उठ्छ कि उठ्दैन?
उठ्दैन, त्यो स्वाभाविक हुन्छ। अनि किन भन्दाखेरि लोक त मोनोपोली हुँदैन, हुनु हुँदैन, इनलाइटेन्ड लिडरसिप हुनुपर्छ।
मोनोपोली हुँदैन।
र बहुमत भयो भन्दैमा त्यहाँ विपक्षी हुँदैन भन्ने होइन, विपक्षी
त्यसलाई लोकतान्त्रिक हिसाबले चाहिँ कतिको स्वस्थकर मान्न सकिन्छ?
यो एकदम स्वस्थकर हो। होइन भने त कामै गर्न हुँदैन, पाउँदैन नि त। किन भन्दाखेरि काम गर्नलाई त उसले नाजायज बाधा नदिने पनि त हुनु पर्यो नि त। र अर्को खबरदारी गर्नलाई बलियो प्रतिपक्ष पनि त हुनु पर्यो। अहङ्कारले, कानुनको दुरुपयोग गर्ने अभिप्रायले काम चाहिँ सरकारले नगरोस्, जनताका गुनासाहरूलाई प्रतित्व गर्ने चाहिँ त प्रतिपक्षको पनि काम हो, तिनीहरू पनि हुनुपर्छ। अहिले पनि प्रतिपक्ष त छ नि त।
सभामुखको कुर्सी चाहिँ कतिको स्वतन्त्र हुन्छ? दलको दबावमा पर्छ कि पर्दैन?
सभामुखको कुर्सी चाहिँ नि स्वतन्त्र हुनुपर्दछ, निष्पक्ष हुनुपर्दछ। यो सांसदहरूमा विभेद गर्न हुँदैन। तर ठुलो पार्टी त ठुलो पार्टी हो, ठुलो पार्टीले बोल्ने समय पनि बढी पाउँदछ, सानो पार्टीले कम पाउँछन्। यी त प्रक्रियागत कुराहरू हुन् नि।
जस्तो विगतमा चाहिँ केही सभामुखहरूको कार्यशैली, कार्य सम्पादनलाई लिएर अहिलेसम्म पनि चर्चा परिचर्चा हुन्छ, स्मरण हुन्छ। जस्तो कृष्णप्रसाद भट्टराईदेखि दमननाथ ढुङ्गानादेखि तारानाथ राणाभाटदेखि सुभाषचन्द्र नेमाङसम्मको नाम लिँदाखेरि त्यसपछिका सभामुखहरू चाहिँ केही विवादित पनि हुनुभयो, दलको छाया र प्रभावमा रहनुभयो भन्ने देखियो नि।
सभामुखले चाहिने कसैको कुनै शैली हुन्छ, कसैको कुनै शैली हुन्छ। सभामुखले आफ्नो सभामुखीय भूमिका चाहिँ निर्वाह गर्नुभएको हो। सभामुखले चाहिने सबैलाई बोल्न दिनुपर्दछ र के भन्दाखेरि आफ्नो आफ्नो समय अनुसार बोल्न दिनु पर्छ। जति समय दिया हो त्यहाँ पनि आफ्ना मर्यादा, आफ्ना अनुशासन हुन्छन्। मैले बोल्न पाइनँ भनेर चाहिने उसले पाएको समयभन्दा चाहिँ डबल टेबल चौबल बोल्ने भन्ने हुँदैन, किनभने अरूको पनि त पालो आउनु पर्यो।
संसदमा सत्तारूढ दलको सभामुख हुँदाखेरि चाहिँ कतिको निष्पक्ष हुन सक्छ? निष्पक्षतामा प्रश्न उठ्न सक्छ कि सक्दैन?
खबरदारी त गर्छन् नि त, खबरदारी गर्छन्, तर चाहिने सभामुख हुनेले निष्पक्ष चाहिने आचरण देखाउनुपर्छ, देखाउँछ, किनभने त्यो तयार भएर नै ऊ सभामुख भएको हुन्छ। होइन भने त सभामुख भइसकेपछि पनि पार्टीका मिटिङहरूमा, केन्द्रीय समितिका मिटिङहरूमा, नेतृत्वका मिटिङहरूमा, औपचारिक मिटिङहरूमा भाग लिँदो होला नि त। उसको आचरणबाट नै के भन्दाखेरि होइन है, म पार्टीगत दृष्टिकोणबाट अब निर्देशित हुने छैन भनेकै हुन्छ। तर के भन्ने भन्दाखेरि जहाँ पनि बहुमतको सरकार हुन्छ, बहुमतकै चाहिने सभामुख हुन्छ, जुनसुकै लोकतान्त्रिक देशमा पनि। यहाँ चाहिने अन्तर्विरोध देख्ने भन्ने कुरा त मैले बुझ्न सकेको
सभामुख डिपी अर्यालको चुनौती र अवसर के देख्नुहुन्छ तपाईँ?
छु। अवसर छ, अनि अवसर छ संसदलाई चाहिने राम्रोसँग अगाडि भइजाने। तत्पश्चात के भनेपछि पार्टीको माथिल्लो स्तरको नेता हुनुहुन्छ। त्यसैले सरकारले पनि संसदलाई को मर्यादालाई ध्यान दियोस् र संसदलाई चाहिने काम गर्ने वातावरण चाहिने निर्माण गरिदियोस् र काम पनि सरकारले संसदलाई दिन सक्नुपर्छ। विधेयक त चाहिने सरकारैबाट आउँछन् धेरै जसो विधेयक त।
संवैधानिक परिषदलाई लिएर चाहिँ रस्साकस्सी हुने गर्छ नि यहाँ, सभामुख उपसभामुख होइन हत्याउनको लागि विभिन्न दलहरू बेग्लै हिसाबले लाग्छन् नि।
एउटा कुरा के छ भन्नुहुन्छ भने संवैधानिक परिषदको व्यवस्था के गरिएको हो भने संवैधानिक परिषदले सिफारिस गर्ने नियुक्तिका लागि जुन व्यक्तिहरू हुन्छन् त्यो चाहिने राष्ट्रिय व्यक्तित्व हुन् अनि सबैको सहमतिको होस्, पक्ष विपक्ष अनि जे जति चाहिने मुलुकमा शक्तिहरू छन् र तिनको प्रतिनिधित्व चाहिने उसमा पार्लियामेन्टमा हुन्छ, तिनको चाहिने होस् भनेर चाहिने त्यो व्यवस्था गरिएको हो। त्यसैले संवैधानिक परिषदमा प्रतिनिधित्व नपाएकाहरूले प्रतिनिधित्व पाउने व्यवस्था जस्तो चाहिने के भन्ने भन्दाखेरि सरकारको तर्फबाट त धेरै हुने हुने प्रधानमन्त्री नै हुने भए, सभामुख नै हुने भए, तर के भन्दाखेरि उपसभामुख त चाहिने फेरि अर्को पार्टीको आउँछ नि त। त्यस्तै चाहिने के भन्दा अहिले हेर्ने हो भनेपछि राष्ट्रिय सभाका अध्यक्ष त अर्को पार्टीका छन् नि।
चेक एन्ड ब्यालेन्स चाहिँ हुन्छ।
चेक एन्ड ब्यालेन्स भन्नुभन्दा पनि त्यहाँ त्यसको आइडिया के हो भन्दाखेरि पक्ष र विपक्ष हुन्छन् पनि, तर केही सवालमा चाहिने हामी मिलेर चाहिने सहमतिबाट काम गर्छौँ है भन्ने एउटा सहमतिको चाहिने अवधारणा चाहिने यहाँ राखिएको छ। जतिसुकै पक्ष विपक्ष भए पनि हामी चाहिने सँगै बस्न र सँगै चाहिने एउटा साझा निर्णय गर्न तयार हुन्छौँ भनेर त्यो ठाउँ चाहिने राखिदिएको। त्यो कस्तो भनेपछि उच्च पदस्थ निर्णयका लागि, प्रधान न्यायाधीशका लागि, अनि निर्वाचन आयोग प्रमुखहरूका लागि, अनि संवैधानिक चाहिने अङ्गहरूका निकायहरूका चाहिने प्रमुख र सदस्यहरूको लागि यी गरिदिएको हो।
संसदले कानुन बनाउने कि सरकारले बनाएको कानुन पास गर्ने, यो दुई बीच फरक छुट्याइदिनुहोस् न। तपाईँ त संविधान त्यसपछि संसदको त हस्ती हुनुहुन्छ नि।
यो संसद र सरकारलाई विपक्षीको रूपमा राख्नु आवश्यक छैन। सरकारले नै संसदलाई काम दिने हो। कसले काम दिन्छ? संसदले आफै चाहिने ऊ बनाउने, त्यो संसदले पनि बिलहरू, यो स्वतन्त्र सांसदका बिलहरू आउन सक्छन्, अनि तर के भन्दाखेरि मुख्य रूपमा त बिजनेस त सरकारले हो नि। यति कुरा पनि नबुझ्ने, त्यस कारण यस सरकारले चाहिने कानुनको मसौदा प्रस्तुत गर्यो, विधेयक प्रस्तुत गर्यो, यो पर्यो भनेर भन्ने कुरा त नबुझेर भनेका कुरा हुन्।
बालेन सरकार कहाँ कहाँ चुक्यो जस्तो लाग्छ
के देखिन्छ भन्ने भन्दाखेरि अलिकति चाहिने कानुनी प्रक्रियाभन्दा म परिणाम देखाउँछु भन्ने अति उत्साह भयो कि जसले गर्दा फेरि प्रक्रियाहरू मिचिने सम्भावना, मिचिएका स्थितिहरू हुन आए कि त्यसले गर्दाखेरि जसलाई चाहिने कारबाही गर्नुपर्ने हो, जसरी कारबाही गर्नुपर्ने हो तिनी मात्रै नभएर अन्यत्र पनि पर्न सक्ने हुन जान्छन्। त्यसैले प्रक्रिया त्यसलाई धेरै ध्यान दिनुपर्छ, अति उत्साह गर्न हुँदैन। एक अर्को के भन्ने भन्दाखेरि सरकारमा गइसकेपछि मुलुक विभाजित नहोस्, अर्थात् मुलुकका सबै शक्तिहरूका बिचमा केही न केही राष्ट्रिय सवालमा इत्यादिमा समझदारी र सौहार्दता होस् भनेर होसियार हुनुपर्छ। हिजोका चाहिने आफ्ना सोचाइ, विचार अनि विरोध, शत्रुता, अझ चुनावका बेलामा आएका तिक्ततालाई चाहिँ पन्छ्याएर अब त मैले सरकार चलाउनुपर्छ र सकभर सबैको सहयोग लिएर चलाउनुपर्छ भन्ने भावनाबाट अगाडि बढ्नु। यसको अर्थ के भनेपछि होइन सुशासन पनि नहेर्ने, भ्रष्टाचार भएकालाई पनि दबाउन नलाग्ने, उन्मूलन गर्न नलाग्ने, तत्पश्चात चाहिने गर्नुपर्ने काम पनि चाहिने ढिलासुस्ती गर्ने भने होइन। तर के भन्दा सबैलाई चाहिने सँगै लिएर जाने प्रयास हुनुपर्छ, त्यो देखिनुपर्छ। प्रयास हुँदाहुँदै पनि आएनन् भने त्यो बेग्लै कुरा हो।
तपाईँलाई बालेन सरकारको स्थिरतामा चाहिँ आशंका छ कि छैन? 5 वर्ष जान सक्छ सक्दैन यो सरकार? किन भन्दा नेपालमा 2/3 मत पाएर पनि पटक पटक दुर्घटना भएको दृष्टान्त धेरै छन्। त्यही भएर धेरैको मनमा आशंका छ निलाम्बर आचार्यको चस्मालाई चाहिँ
मेरो आग्रह के छ भने कानुन अनुसार काम गरेपछि 5 वर्ष टिक्न सक्छ र जनताका अपेक्षा जो छन् ती अपेक्षा सबै पुरा गर्न नसके पनि अपेक्षा पुरा धेरैजसो गरेको छ भन्ने देखिनुपर्छ। तर त्यतिले मात्रै पुग्दैन, बहुमतको सरकारले त आफ्नो पार्टीको एकतालाई पनि बलियो पार्नु पर्यो। अनि किन भन्दाखेरि अहिले चुनाव पश्चात आएको त चुनावको बेलाको एकता हो, एउटालाई हराउनु थियो, विरोध गर्नु थियो, आफूले जित्नु थियो, त्यो एकता हो। अब त चाहिने के सकारात्मक रचनात्मक एकता, एउटा कार्यक्रमगत एकताको आवश्यकता पर्छ। यो एकता बलियो बनाउन सक्नुभयो र जनताका अपेक्षालाई चाहिने धेरै हदसम्म चाहिने कार्यान्वयन गर्न साकार बनाउनु भन्छ।
सिधा भन्दाखेरि रवि लामिछाने र बालेन्द्र शाह बीचको एकता टिकाउ हुन सक्छ सक्दैन?
रवि लामिछाने र बालेनका बीचको एकता टिकाउ हुने नहुने भन्दाखेरि पनि त्यहाँ चाहिने पहिलेदेखि काम गरिराखेका पार्टीका मानिसहरू छन् र नयाँ आएका मानिसहरू छन्, तिनको सन्तुलन कसरी मिल्छ, दुइटैलाई चाहिन्छ, ल्याउनुपर्छ त्यो। अनि त्यो कसरी मिलाउने भनेर त्यो चाहिने रवि र चाहिँ बालेनले मिलाउन सक्नु पर्छ। कुरा रवि र बालेनको होइन, तपाईँले व्यक्ति विशेषमा गएर हुँदैन, किनभने त्यहाँ त चाहिने एउटा प्रवृत्ति नै हो। रवि र बालेनले चाहिने आफूले मात्रै गरेर हुन्छ त, आफ्ना समूह, आफ्ना साथी, आफ्ना सहयोगीहरूको के विचार छ तिनलाई पनि हेर्नु पर्यो, तिनलाई पनि कहाँ व्यवस्थापन गर्ने, कहाँ काम दिने भन्ने हुनु पर्यो। बालेनको रविको दुइटैको त्यही चाहिने आवश्यकता हुनसक्छ। तसर्थ चाहिने के भन्दाखेरि दुई किसिमका जो चाहिने छन् तिनीहरूका बिचमा चाहिने समन्वय गर्न सक्नुपर्छ नेतृत्वले।
निलाम्बर आचार्यज्यू, तपाईँले निर्वाचन अघि मैसँगको जनता जान्न चाहन्छन् कार्यक्रममा भन्नुभएको थियो बालेन्द्र शाह दलको वरिष्ठ नेता हुनुहुन्छ अनि पार्टी सभापति चाहिँ रवि लामिछाने हुनुहुन्छ, उहाँहरू बीच फाटो आउन सक्छ, पार्टीको नेतृत्व त रवि लामिछानेले गर्नुभएको छ, संसदीय दलको नेता चयनमा पनि समस्या आउन सक्छ भन्नुभएको थियो, तर उहाँहरूले त त्यसलाई सहज हिसाबले अगाडि बढाउनु भयो नि, सेफ ल्यान्डिङ गराउनु भयो नि होइन?
अब तपाईँले मलाई अहिले ठिक छ, अहिले ठिक छ, राम्रो हो, त्यो मेटिँदै जाओस्, उहाँहरूको एकता हुँदै जाओस्।
तपाईँको सन्देहलाई चाहिँ उहाँहरूले मेट्नुभयो, उहाँहरूको क्रियाकलापले मेट्यो।
तर के छ, अहिलेका नियुक्तिहरूमा चाहिने भागभन्डा छ कि छैन, अनि त्यो पनि त हेर्नु पर्यो, केलाउनु पर्यो, कसको चाहिने ऊ रहेको छ भनेर हेर्नु पर्यो।
रवि लामिछाने कि बालेन शाह, सिधा भन्दाखेरि शक्ति सन्तुलनमा, टकरावमा होइन, पावर सेयरिङमा, शक्ति बाँडफाँडमा
मैले त्यो मैले तिनीहरूलाई त्यसरी अहिले त्यसरी हेरेको छैन। अहिले एउटै पार्टी हो, सरकार एउटैको हो, उहाँहरूले मिलिजुली र सहमति साथ गर्नुभएको छ भन्ने दृष्टिकोणले हेरेको छु। केलाउनु पनि यो चाहिने कहाँ के यो गर्यो भनेर होइन, सकभर उहाँहरूका बिचमा एकता होस्, एकता भइरहेकोस्, बलियो होस्, समझदारी बलियो भइरहेकोस् भन्ने हामीले चाहनुपर्छ। किनभने उहाँहरूको सफलता, उहाँहरूको राम्रो काम भयो भने देशलाई पनि फाइदा हुन्छ। उहाँहरूले राम्रो काम गर्नु भएन भने उहाँहरूलाई मात्र होइन, देशले पनि दुःख पाउँछ। त्यसैले
उहाँहरूको एउटा तरिका अथवा प्रक्रिया चाहिँ ठिकै लाग्यो तपाईँलाई? किन भन्दा एउटाले पार्टी नेतृत्व गर्ने, शक्तिको बाँडफाँड होइन, बहुपदीय प्रणालीमा नगएर होइन, एउटाले पार्टी नेतृत्व गर्ने रवि लामिछानेले अनि बालेन्द्र शाहले चाहिँ सरकारको नेतृत्व गर्ने। जसरी भारतमा पनि जेपी नड्डा, श्री नितिन नवीन अथवा नरेन्द्र दामोदर दास मोदी बीच जे जसरी हुन्छ नि सरकार र पार्टी सन्तुलन मिलाउने काम त्यस्तै भएको हो।
त्यस्तो भएको होइन। अनि
यो चाहिँ कसरी मिल्यो उहाँहरूको शक्ति बाँडफाँड?
होइन, शक्ति बाँडफाँड होइन। के हुन्छ भन्नुहुन्छ भने शक्तिको केन्द्र एउटै हुनुपर्छ। जसले सञ्चालन गर्ने हो, जो मुख्य शक्ति हो, त्यसको केन्द्र एउटै हुनुपर्छ, त्यसको मुख्य एउटै हुनुपर्छ। भारतको उदाहरण, भारतमा नरेन्द्र मोदी मुख्य छन्, यहाँ को छ, को हो मुख्य
यहाँ बालेन्द्र शाह मुख्य।
हो? त्यसैले हेर्दै जाउँ। त्यसैले चाहिने के भन्दाखेरि दुईटा केन्द्र भयो भनेपछि टकराव हुने सम्भावना रहन्छ।
भारतमा पनि नरेन्द्र मोदी प्रधानमन्त्री बन्दै गर्दाखेरि विगतमा पनि पार्टी सन्तुलन मिलाउने राजनाथ सिंहदेखि अमित शाहदेखि जगत प्रसाद अर्थात् जेपी नड्डादेखि श्री नितिन नवीनसम्म आइपुग्दाखेरिको दृष्टान्त हेरेर धेरैले मूल्याङ्कन गर्छन् क्या।
भारतको मिल्दैन, भारतको अर्कै पद्धति हो, हाम्रो अर्कै पद्धति हो। हाम्रो बहुदलीय प्रणालीमा दलको महत्त्व रहेको छ, भारतमा सरकारको महत्त्व बढिरहेको छ। सरकारले जसले गर्छ उसले चाहेको चाहिने पार्टीको नेता हुन्छ, यहाँ चाहिने पार्टीले चाहेको चाहिने प्रधानमन्त्री हुन्छ, फरक छ। त्यसपछि भारतमा चाहिने त्यो मात्रै होइन, सङ्घ परिवार भन्ने छ, पार्टी मात्रै छैन, एउटा बृहत् सङ्घ परिवार भन्ने छ। त्यसैले भारतको उदाहरण लिएर
चाहेर पनि भारतीय मोडलमा नेपालको राजनीति जान सक्दैन।
सक्दैन, एकदम यो बेग्लै हो। अनि हाम्रो चाहिने मिडिया अर्कै छ, हाम्रो नागरिक समाज अर्कै छ, हाम्रो चाहिने के सङ्घर्षले आएको चाहिने लोकतन्त्र हो। पटक पटक चाहिने के भन्ने भन्दाखेरि परिवर्तनहरू जनता उठेर भएको छन्। अहिले जेनजी आन्दोलन भयो, भारतका सरकार त्यसरी गठन भएका होइनन्। यहाँ जनतालाई, त्यसपछि पब्लिक ओपिनियनलाई, मिडियालाई पूर्णतया उपेक्षा गरेर अगाडि बढ्न सकिँदैन। त्यसैले यहाँको आफ्नै इतिहास छ, आफ्नै स्थिति छ, आफ्नै प्रवृत्ति छ, यसलाई ध्यान दिनुपर्छ। म त बलियो भएँ भनेर अहङ्कारपूर्वक चाहिने शासन चलाउन खोजियो भने यहाँ सफल हुँदैन।
तपाईँ त भारतको लागि नेपाली राजदूत बनेर काम गर्नुभएको व्यक्ति, करिब 3 वर्ष भारतमा राजदूतको रूपमा सेवा गर्नुभयो होइन?
ठिक छ।
भारतले नेपाललाई हेर्ने दृष्टिकोण कस्तो छ आजको दिनमा र बालेन सरकारलाई कसरी हेर्दैछ?
हेर्नुहोस्, अहिले मूल्याङ्कन गर्ने स्थिति छैन। जुनसुकै
तथापि उहाँले जसरी बधाई दिनुभयो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले, होइन, इमिडिएट बधाई दिनुभयो, त्यसपछि टेलिफोन वार्ता गर्नुभयो।
बधाई त दिनै पर्छ नि। 9 दिन भएको छ सरकार आएको, बधाई त दिनु पर्यो नि। सबैले दिएका छन् बधाई, भारतले मात्रै किन, अस्ट्रेलियादेखि, चिनदेखि, पाकिस्तानदेखि सबैले दिएका छन्, दिनु। यसरी एउटा निर्वाचनको माध्यमबाट अनि एउटा पुरा चाहिने टिकाउ हुने सरकार आएको छ। त्यो पनि कस्तो भन्यो भन्दा एउटा त्यत्रो विध्वंस पश्चात चाहिने भएको निर्वाचन भन्ने भन्दाखेरि बधाई दिए। हाम्रो छिमेकीले
नेपाल भारत सम्बन्ध नयाँ उचाइमा पुग्न सक्छ?
पुगाउनुपर्छ,
तपाईँ सङ्केत चाहिँ के देख्नुहुन्छ?
प्रयास गर्नुपर्छ। त्यसैले प्रयास गर्नुहोला, हामी आशा गरौँ।
आजको दिनमा 1, 2, 3 हेर्दाखेरि नेपाल भारत बीच मुख्य समस्या चाहिँ के के विषयमा छन्?
नेपाल भारत बीच चाहिने मथल्लो स्तरमा चाहिने प्रधानमन्त्री स्तरमा वार्ता गर्ने, जहाँ जहाँ समस्या छन् त्यसलाई सम्बोधन गर्ने, जहाँ जहाँ सुचारू रूपमा छन्, जहाँ जहाँ अझ गाढा बनाउन सकिन्छ गाढा बनाउने, मुख्य कुरा सौहार्द रूपमा चाहिने कुराकानी हुनु पर्यो। त्यही
समस्या चाहिँ के के छन् ठ्याक्कै समाधान गर्नुपर्ने?
समस्याहरू उहाँहरूले चाहिने हेर्नुहोला। अहिले समस्या हेर्नुभन्दा पनि हामीले आफ्नो एटिच्युड चाहिने दुवै देशले मैत्रीपूर्वक र एकअर्काप्रति सम्मान साथ वार्तामा बस्नु पर्यो।
बालेन्द्र शाहले एउटा विषय नै उठान गर्नुभएको थियो नि, अब त्यसलाई के देख्नुहुन्छ तपाईँ?
मैले
सीमा सम्बन्धी समस्यादेखि नक्साको विषयदेखि
अघि नै भने बालेन्द्र शाहले चुच्चे नक्सा राख्नु भएन, तर
बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा राख्नु भएको थियो, त्यसले उहाँलाई अहिले असर पार्न सक्छ कि सक्दैन?
हेर्नुहोस् सक्दैन। किन भन्दाखेरि हिजो बालेन्द्र शाह चाहिने मेयरको उसमा हुन्थ्यो। मेयरलाई जति स्वतन्त्रता हुन्छ त्यति स्वतन्त्रता प्रधानमन्त्रीलाई हुँदैन। प्रधानमन्त्रीले धेरै कुरा विचार गरेर बोल्नु र पाइला चाल्नुपर्छ। प्रधानमन्त्री पुरा पुरा
आफ्नो बोली, व्यवहार अनि आचरण गलपासो बन्दैन। अब
पुरा पुरा देशलाई चाहिने हेर्नुपर्छ, पुरा देशका शक्तिलाई हेर्नुपर्छ। प्रधानमन्त्रीले आफूले मन परी जे पाए त्यो गर्न सक्छ र देशको स्थितिले जे माग गर्छ, देशका शक्ति सन्तुलनले जे चाहिने बाटो देखाउँछ त्यो बाटोमा हिँड्न सक्नुपर्छ। त्यो बाटोमा हिँडेन भने त प्रधानमन्त्री विफल भइहाल्छ नि। तसर्थ हिजो तपाईँले के भन्नुभएको थियो भन्नेलाई जानकारीमा लिएलान्, नोटिसमा लिएलान्, त्यही नै आज पनि गर्छन् भन्ने कुरा तपाईँ भन्नुहुन्छ नि, हिजो यति भनेको थिए आज गरेनन्, यिनीहरू बिर्सिन्छन् भन्नुहुन्छ। प्रधानमन्त्री नहुँदाखेरि एउटा नागरिक रहँदाखेरि भनेका कुरा र प्रधानमन्त्री हुँदाखेरि त प्रधानमन्त्री त सबैको हो, नागरिक त म एक्लै हो, भन्नु भएन कि? प्रधानमन्त्री त सबैको के पर्छ, कसले के भन्छ, कसको के ऊ छ, त्यसलाई पनि चाहिने समेट्ने गरेर बोल्नु र काम गर्नु पर्ने हुन्छ। पुरा जनतालाई साथ लिनुपर्ने हुन्छ। नागरिकले त पुरा जनतालाई साथ लिनु पर्दैन, उसले देखेको कुरा भनिदिन्छ। एउटा समुदायले त आफ्नो समुदायको मात्रै हित हेरे हुन्छ भन्नुहोस्, पत्रकारले पत्रकारको हित मात्रै हित हेरेर बोले हुन्छ, कलाकारले कलाकारको मात्रै हित हेरेर बोले हुन्छ, मजदुरले मजदुरको। प्रधानमन्त्रीले त सबैको हित हेरेर त्यसलाई सामञ्जस्यमा ल्याउनुपर्छ। त्यस
नेपालको कूटनीतिमा युवा नेतृत्वले चाहिँ कतिको प्रभाव पार्न सक्छ अथवा नयाँपन ल्याउन सक्छ?
हडबड गर्न भएन। अनि अनुभवहरू चाहिने पुराना अनुभवलाई पनि हेर्नु पर्यो, सिक्नु पर्यो। नसिकेका कुरा चाहिने सिक्नलाई लाज मान्नु भएन, नजाने कुरालाई ल यो बताउनुहोस् त भनेर जो जोसँग सिक्न सकिन्छ उनीहरूसित सिक्नु पर्यो। तसर्थ चाहिने नेतृत्व गर्न मुख्य कुरा के भन्नु पर्यो, एउटा चाहिने सहज समझ हुनुपर्छ, कमन सेन्स।
कमन सेन्स हुनुपर्छ, नियत राम्रो हुनु पर्छ, एउटा सङ्कल्प अठोट, मैले चाहिने आफूले जाने बुझेसम्म अनि इमान्दारीपूर्वक काम गर्छु भनेर भन्ने हुनुपर्दछ।
तपाईँ त कूटनीतिक क्षेत्रमा निकै लामो अनुभव हासिल गर्नुभएको व्यक्ति। 2052 सालमै श्रीलङ्काको लागि नेपाली राजदूत हुनुहुन्थ्यो, 2075 सालमा भारतको लागि नेपाली राजदूत हुनुहुन्थ्यो। आजको दिनमा नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध, हैन, अमेरिकासँगको सम्बन्ध, पश्चिमाहरूसँगको अनि युरोपियन युनियनहरूसँगको सम्बन्ध कस्तो देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्,
ती पाटाहरूलाई कसरी चिरफार गर्नुहुन्छ?
अहिले संसार एकदम चाहिने जटिल भएको छ। यो जटिलतामा नेपालले फुकी फुकी हिँड्नुपर्ने आवश्यकता छ, बहुत चाहिने होसियारी साथ हिँड्नुपर्ने आवश्यकता छ। अमेरिका हिजोको अमेरिका जस्तो छैन, अमेरिका र युरोपको सम्बन्ध हिजोको जस्तो छैन। चीन हाम्रो छिमेकी एकदम बलियो शक्तिको रूपमा आइराखेको छ, भारत पनि चाहिने बलियो भइराखेको छ। यी दुईटा बलिया देशहरू हुँदाखेरि हाम्रो स्वाधीनतालाई मद्दत पुग्छ भन्ने दृष्टिकोणबाट अगाडि बढ्नु पर्छ। यिनीहरूसित राम्रो सम्बन्ध राख्नुपर्छ। तर के भने हामी संसारका सदस्य हौँ अनि भनेर संसारमा जहाँ जहाँ सम्भावना हुन्छन् ती सम्भावनालाई उपयोग गर्नु जान्नुपर्छ। अनि संसारमा जहाँ जहाँबाट खतरा आउन सक्छ ती खतरालाई कसरी पन्छाउने, ती खतराको सामना कसरी गर्ने भनेर त्यो तयारी पनि गर्नुपर्छ। अहिले भन्नुहोस् न, पश्चिम एसियाबाट हामीलाई खतरा भइरहेका छ, हाम्रै नागरिकहरूलाई, त्यहाँका नागरिकहरूलाई मात्रै यहीँको जनजीवनलाई, तपाईँको जीवनलाई समेत असर पार्न थालिसक्यो तनावले।
मध्यपूर्वको तनावले, जस्तो यहाँ महँगी बढ्न थालिसक्यो, पेट्रोलको भाउ बढ्यो, डिजलको भाउ बढ्यो, हैन, इन्धनको, पेट्रोलियम पदार्थको।
त्यसैले यी सबलाई होस् अनि देशलाई अनि यो सबलाई कसरी सम्बोधन गर्ने, अनि हाम्रो देशलाई चाहिने सकभर कम क्षति होस् भनेर कसरी काम गर्ने भन्ने सबै सोच्नु पर्यो र कोसँग कसरी सम्बन्ध अगाडि बढाउने भन्ने सोच्नु पर्यो। त्यसैले हिजोको स्थिति अहिले छैन के
यस्तो बेला चाहिँ कसरी सेफ ल्यान्डिङ गर्ने,
कसरी सेफ ल्यान्डिङ गर्ने, यो स्थितिलाई पूर्ण रूपमा हेर्ने र अपनाउनु पर्छ,
कसरी दूरदर्शिता अपनाउने, कसरी काम गर्ने जनताको हितमा, हैन, कूटनीतिक रूपमा परिपक्व भएर कसरी भूमिका खेल्न सकिन्छ?
हेर्नुपर्छ। किन
बालेन सरकारलाई तपाईँ टिप्स दिनुहोस् न।
होइन, तपाईँले चाहिँ यस्तो विचारित हुनुपर्छ अनि आवेशमा होइन। र के भन्दाखेरि आफूलाई चाहिने ऊ भन्छ नि होमिजिकल, सनक चढ्यो सनकको रूपमा होइन। त्यसैले तपाईँले चाहिने सम्पूर्ण स्थितिलाई राम्ररी चाहिने केलाएर विश्लेषण गरेर र तत्पश्चात आफ्नो विचार मात्र होइन, त्यो विचार ठिक छ कि छैन भनेर दुई चारजना परस्पर चाहिने मेल नखाने विचारहरूलाई को पनि सुनेर अनि एउटा टुङ्गोमा पुग्नुपर्छ।
जसरी निर्वाचनको परिणाम आयो नि, पुराना दलहरूको हालत खराब भयो, हैन, पुराना दलहरू खुम्चिए, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा उभार आयो, यो स्वाभाविक थियो।
निर्वाचनको परिणाम आइसकेपछि त त्यो परिणामलाई त सबैले स्वीकार गरेका छन्। अनि स्वाभाविक र अस्वाभाविक भन्दा पनि यो चाहिने धेरैलाई साँच्चै भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई पनि यो चाहिने आश्चर्यमा हाल्ने परिणाम थियो। उनीहरूले पनि यतिको बढी बहुमत आउँछ भनेर चाहिने सोचेका थिएनन्। उनीहरूले चाहिने ठुलो पार्टी होला, बहुमत होला भन्ने चाहिँ उनको मूल्याङ्कन थियो भन्ने मलाई लाग्छ। तर
जस्तो नेकपा एमाले एउटा आरोप लगायो अथवा नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले संसदको रोस्ट्रममा उभिएर भन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको यति धेरै सिट आउनुको पछाडि नेपाली सेना, ब्युरोक्रेसी, हैन, सुशीला सरकार, कार्की आयोग अनि बारबरा फाउन्डेसनको महत्त्वपूर्ण भूमिका छ। म बालेन सरकारलाई मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै होइन, उहाँहरूलाई समेत मैले जो जो नाम लिएँ अहिले उहाँको भनाइअनुसार, बादलको भनाइअनुसार उहाँहरूलाई पनि बधाई दिन चाहन्छु भन्नुभयो नि।
उहाँ एउटा विपक्षी दलको नेता हो र उहाँले अहिलेको सरकारलाई जे भन्नुपर्ने थियो भन्न चाहनुभयो त्यो भन्नुभयो, त्यसमा मैले कमेन्ट गरिराख्नुपर्ने आवश्यकता छैन। त्यस्तै चाहिने अर्को पार्टीको
त्यो तथ्यमा आधारित थियो कि थिएन?
तपाईँले अहिलेको सरकारको काम कारबाहीमा ध्यान दिनुहोस् अनि अहिलेको सरकारले राम्रो काम गरोस्, कहाँ कहाँ चाहिने बिग्रिया छ अनि त्यो बिग्रियालाई खबरदारी गर्नुहोस् अनि देश अगाडि बढोस् भन्ने हो कि तपाईँले चाहिने के भन्ने भन्दाखेरि छलफललाई चाहिने अर्को दिशातिर मोड्ने हो। अहिलेको यो आवश्यकता त के भन्ने भन्दाखेरि यो सरकारले नबिराओस्, राम्ररी काम गरोस्, सरकार चाहिने को आफ्नो एकता पनि कायम होस् र अरूसँग पनि समझदारी बढाउँदै लाओस्।
तर एउटा दलको नेता जो यसअगाडि रक्षा मन्त्री, गृहमन्त्री भइसक्नु भएको छ, नेकपा एमालेको कार्यवाहक अध्यक्ष हुनुहुन्छ, संसदीय दलको नेता हुनुहुन्छ, उहाँले बोलेको विषय त गम्भीर हो नि, होइन?
उहाँसँग आफ्नो इन्फर्मेसन होला, मसँग आफ्नो इन्फर्मेसन छ। मैले जति थाहा पाएको छु त्यसको आधारमा म बोल्छु। उहाँले थाहा पाउनु भएको छ, गलत सही जे छ उहाँले थाहा पाएको आधारमा बोल्नुहुन्छ। त्यसकारण एउटा पार्लियामेन्टमा उहाँले बोल्नुभयो, ठिक बेठिक भन्ने कुरा उहाँको पार्टीले जान्ला, उहाँले जान्ला, समयले बताउला। एउटा कुरा त बुझ्नु पर्यो के भनेपछि चुनाव चाहिने सरकारले गराएर मात्रै हुँदैन। सरकार पनि धन्यवादको पात्र छ, निर्वाचन आयोग पनि धन्यवादको पात्र छ, पार्टीहरू पनि धन्यवादको, सुरक्षा निकाय सेना लगायत सबै धन्यवादका पात्र छन्। त्यसैले के भन्ने भन्दा कसैको केही भूमिका नै रहेन यो निर्वाचनमा भन्ने पनि होइन, सबैको भूमिका छ, तपाईँ हाम्रो पनि भूमिका छ, मिडियाको भूमिका छ। त्यसैले यो एकदम शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न भयो। एउटा मात्रै शक्तिले चाहेर त हुँदैन थियो, शान्ति बिथोल्नलाई त एउटा सानो ग्रुपले पनि बिथोलिदिन सक्थ्यो। त्यस्तै चाहिँ नि यस शान्ति कायम गर्नलाई सुरक्षा निकायको भूमिका पनि राम्रो रहेको छ। तसर्थ चाहिँ नि यी स्थितिलाई पनि हामीले हेर्नुपर्छ। केही प्रश्नहरू उठेका छन्, ती प्रश्नमा अहिले म रुमालिन चाहँदैन। केही प्रश्नहरू बहुत गम्भीर प्रश्नहरू उठेका छन्, जस जसमाथि ती प्रश्न उठेका छन् तिनीहरूले नै आफूले समीक्षा गर्नुपर्छ। उदाहरणको निम्ति भन्नुहोस् त, के सुशीला कार्कीको सरकारले आफ्नो विचार चाहिँ भनिसकेको, यिनीहरूलाई गिरफ्तार गर्नुपर्छ, जाक्नुपर्छ, भाग्न दिनु हुँदैन, के गर्नुपर्छ भनिसकेको एउटा न्यायाधीशलाई, पूर्व न्यायाधीशलाई आयोगको अध्यक्ष बनाउन मिल्छ? त्यसैमा नै चाहिने प्रतिशोधको भावना त्यसैमा देखा परिहाल्यो नि। एउटा विचार बनिसकेको अनि लाई चाहिँ छानबिन गरेर
आजको दिनमा समस्याको जड भनेको, मुख्य समस्या भनेको कार्की आयोगको 907 पेजको प्रतिवेदन देखियो, होइन त?
त्यही मात्रै समस्या छैन, त्यो गलत हो भन्ने हो। अनि त्यसको साथसाथै अब अगाडि बढ्न त चाहिने पर्यो नि त। तपाईँले त्यसैमा मात्रै रुमाली राखेर त हुँदैन नि त, अगाडि बढ्नु पर्यो। अगाडिका
त्यसलाई करेक्सन गर्ने ठाउँहरू पनि छन्।
करेक्सन गर्छ, अदालत छन्, यो छन्, करेक्सन त हुन्छन् नि। कानुनले त आफ्नो बाटो लिन्छ होइन, करेक्सन हुन्छन्। सरकारले नै चाहिने आफ्नो ऊ सोच्न सक्छ, पुनर्विचार गर्न सक्दछ, किनभने सरकारले त अध्ययनै गरेको छैन। म तपाईँलाई एउटा कुरा भन्छु, 47 सालमा जनार्दन मल्लिकको अध्यक्षतामा एउटा आयोग बन्यो। त्यो आयोगले प्रतिवेदन चाहिने सरकारमा दियो। सरकारमा दिँदाखेरि अनि चाहिने त्यो प्रतिवेदन अध्ययन गर्ने भन्ने मन्त्री परिषदमा कुरा आयो र मन्त्री परिषदले यो प्रतिवेदन अध्ययन गर्नलाई 3 जना मन्त्रीलाई जिम्मा दियो। 3 जना मन्त्रीले केही दिन लगाएर त्यो प्रतिवेदन अध्ययन गरेर यसमा यस्तो छ, यस्तो छ, यस्तो गरेर उपयुक्त होला भनेर आफ्नो चाहिने ऊ मन्त्री परिषदकै अङ्ग हो, मन्त्री परिषदकै उपसमिति भन्छ त्यसलाई, गरेर अनि चाहिने मन्त्री परिषदले जे गर्नुपर्छ मन्त्री परिषदले निर्णय गर्यो। यहाँ त के भन्ने भन्दा जस दिन चाहिने सरकार गठन भएको हो त्यसै दिन चाहिने त्यो सरकारका सदस्यहरूले चाहिने प्रतिवेदनको अनुहार देख्न नपाएर निर्णय गरेको स्थिति छ मन्त्री परिषदले।
त्यही त अहिले उहाँहरूले के जिकिर गरिरहनु भएको छ भने विगतमा जस्तो होइन, विगतमा त आयोग बने, तपाईँले भने जस्तो जनार्दन मल्लिकको आयोग बन्यो, होइन, रायमाझी आयोग बन्यो, लाल आयोग बन्यो, विभिन्न प्रतिवेदनहरू दराजमा थन्क्याइए।
भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस्।
अब त्यस्तो हुँदैन भन्नुभएको छ उहाँहरूले।
हो,
त्यही भएर तत्काल परिणाम देखाउने गरी एक्सनमा जानुभएको हो।
त्यो हेर्दै नहेरेर तपाईँले कार्यान्वयन गर्नुहुन्छ, अध्ययनै गर्नुहुन्न। अनि के भन्दाखेरि मन्त्री परिषदका सदस्यहरूको ले चाहिँ प्रतिवेदन नहेरेरै यो प्रतिवेदन अनुसार गर्ने भनेर आफ्नो विचार व्यक्त गर्छन्। तपाईँ हेर्दै नहेर
उहाँले सुरक्षा निकायको हकमा चाहिँ अर्को अध्ययन टोली बनाउने, राजनीतिक कर्मीहरूको हकमा चाहिँ यही प्रतिवेदनलाई कार्यान्वयन गर्ने।
छोड्नुहोस्, निर्णय कसरी भयो भनेर त हेर्नु पर्यो नि त। प्रतिवेदनै नपढेर निर्णय गर्ने, निर्णय गर्न लगाउने मिल्छ? त्यसैले चाहिँ चिजलाई चाहिने राम्रो यो स्थिति हो भने त भोलि के हुन्छ? अब के भन्यो भने तपाईँले जे निर्णय गर्नुहुन्छ, जुन निकायले जे निर्णय गर्ने हो त्यसले चाहिने इन्फर्मेसन त पाउनु पर्यो नि। उसले चाहिने इन्फर्मेसन पाएन, सूचना पाएन, जानकारी पाएन, तथ्य पाएन भन्यो भन्दाखेरि उसले गरेको निर्णय त चाहिने के भन्ने पूर्वाग्रही नै हुन जान्छ नि। किनभने पहिलेबाटै बनाइसकेको निर्णय, म कार्य तपाईँले भन्नु नि म तत्काल कार्य गर्छु भनिकन पढ्दै नपढेर आँखा
कार्की आयोगको प्रतिवेदन पुनरावलोकन जरुरी छ।
खुद्रा अध्ययनै भएको छैन बाबा, अध्ययन त गर्नु पर्यो। सरकारले अध्ययन गरेर तपाईँले सुन्नु भएको छ, आफूले अध्ययन नै नगरे तत्पश्चात
सच्याउन जरुरी छ प्रतिवेदन।
सच्चिने त त्यो प्रतिवेदन छँदै छैन।
तपाईँले त्यसको सार कुरा त अध्ययन गर्नुभएको छ नि त।
सच्चिने त कुरै छैन, त्यो प्रतिवेदन नै होइन। अनि त्यस्तो पनि प्रतिवेदन हुन्छ कै? कुरा के भनिन् भन्दाखेरि
त्यो प्रतिवेदन नै खारेज गर्नुपर्छ, कार्की आयोगको प्रतिवेदन।
खाएकको मैले खारेज गर्ने त होइन नि, सरकारले त्यो प्रतिवेदन आफूले अध्ययन गरेर जे जे चाहिने सरकारका निकाय जहाँ जहाँ पठाउनु पर्छ पठाउनु पर्यो, महान्यायाधिवक्ता कार्यालयमा।
जसरी त्यहाँ भनिएको छ नि, भदौ 23 र 24 गतेको घटनालाई नै हेर्ने दृष्टिकोणमा व्यापक बदलाव देखियो।
सुन्नुहोस् न कुरा, तपाईँले के भन्दा त्यो प्रतिवेदन त्यो प्रतिवेदन अनुसन्धान गर्ने निकायलाई पठाउनु पर्दैन?
फरकपन देखियो।
अनुसन्धान नगरेर आफूले सरकारले त्यो त एउटा चाहिने उसले आफ्नो राय दिएको हो, निर्णय गर्ने त निकायहरूलाई दिनु पर्यो नि त। ठाडो रूपमा चाहिने मन्त्री परिषदले निर्णय गर्यो भनेर त्यो पनि चाहिने एउटा मन्त्रीको निर्णयलाई मन्त्री परिषदको भनेर उ गर्यो।
संसदमा विपक्षी कमजोर भएको अवस्था छ हैन? पुराना दलका नेताहरू अथवा संसदका खेलाडीहरू त संसदमा यो पटक पूर्व प्रधानमन्त्रीमै पनि प्रचण्ड बाहेक अरू त उपस्थित हुनुहुन्न, यसले कतिको प्रभाव पार्न सक्छ?
विपक्षी कमजोर भएको अवस्थामा सत्ता पक्षले चाहिने गल्ती गर्ने सम्भावना हुन्छन्, अहङ्कार बढ्ने सम्भावना हुन्छन्, अधिनायकवादी प्रवृत्ति चाहिनेले टाउको उठाउन सक्छ, मैले जे गरे पनि हुन्छ भन्ने। त्यसैले अहिले जे जति चाहिने सांसदहरू छन्, प्रतिपक्ष पनि छ, तिनीहरू चाहिने बढी होसियार हुनुपर्छ, तिनीहरूमाथि बढी जिम्मेवारी छ। छँदै छैनन् भन्ने त होइन, छन् नि, र तिनीहरूले गर्छ। तत्पश्चात चाहिने नेपालमा नागरिक समाज छ, मिडिया छ, एउटा चाहिने स्वतन्त्रता उपभोग गरिराखेको चाहिने जनताहरू छन्। तसर्थ चाहिने मनपरी गरिसक्छ, गर्न सक्छ, र तर त्यो मनपरीमा आवाज उठ्दैन भन्ने मलाई लाग्दैन, आवाज उठ्छ।
यो निर्वाचनमा काङ्ग्रेसको 2.0 पनि फेल खायो नि, फ्लप खायो नि, गगन थापा सभापति स्वयं पराजित हुनु पर्यो नि।
काङ्ग्रेसको चाहिने मूल्याङ्कन गर्ने बेला काङ्ग्रेसको गरौँला, अहिले सरकारको भनिरहेछौँ भनिन् भन्दाखेरि सरकारले कसरी काम गर्नुपर्दछ, एक सरकारले बाटो नबिराओस् भन्नुको निम्ति चाहिने अन्यहरूले कसरी चाहिने सजगता अपनाउनु पर्छ, मिडियाले होला, नागरिक समाजले होला, संसदमा प्रतिपक्षले होला, अन्य पार्टीहरूले होला। तत्पश्चात चाहिँ संसद बाहेक पनि त पार्टीहरू छन् नि, पार्टीहरू त बोल्छन् नि। त्यसैले यी सबले चाहिने लोकतन्त्रलाई जोगाएको हुन्छ, बलियो बनाएको।
एसपीपीको सन्दर्भमा तपाईँको बुझाइ के छ? स्टेट पार्टनरसिप प्रोग्रामलाई यो सरकारले, यो सदनले अगाडि बढाउन सक्छ?
धेरै चर्चा के रहेको छ भने भन्दाखेरि हामीले आफ्नो भौगोलिक स्थिति बिर्सिएर अनि हामीले बाहिर चाहिने हेरिरहेछौँ, त्यो नगरौँ। किन भन्दाखेरि एउटा चाहिने गलत किसिमले अरूलाई यहाँ निम्त्यायो र अरूको दबदबा बढ्न गयो भने हाम्रो राष्ट्रिय हितलाई पनि मद्दत गर्दैन, यो भारत पनि चीन पनि आशंकित हुने स्थिति हुन जान्छ। तसर्थ चाहिने सरकारले बडो होसियारीपूर्वक पाइला चाल्नुपर्छ, मेरो भनाइ यही छ।
हस्, समय संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार।
जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।